25 वर्ष यता लाग्यो, 50 वर्ष। अहिले म 71 पुगेर 72को भएँ। यस्तो चाहिँ कराकरको
होइन, यो आफ्नो व्यवसाय भनेको चाहिँ मलाई एकदम मनपर्छ कि जुन एन्टरप्रेनरसिप भनेर भन्छ नि, मान्छेले आफ्नो व्यवसाय गरेको चाहिँ त्यो त आफ्नो दममा गरेको राम्रो हो।
एकदम होइन, अरूभन्दा नि स्वतन्त्र भएँ नि आफ्नो तरिकाले गर्न पाइयो।
यो एकदम मलाई चाहिँ अरूको ठाउँमा काम गर्नुभन्दा आफ्नै व्यवसाय गरेको चाहिँ राम्रो लाग्छ।
जस्तो होस् जेसुकै होस्, एकदम मलाई पनि त्यही हो।
होस्, एकदम मनपर्छ मलाई चाहिँ। सम्पूर्णमा नमस्कार, मेरो नाम Pratibha Shrestha and this is my YouTube channel. If you are new here, please do subscribe to my channel. If you are my family or YouTube family, please don't forget to like, comment and share my video. र आज हामी नवलपुर जिल्लाको आमबास चोकमा आएका छौँ। आज हजुरहरूलाई सुवर्ण सेलर राइस मिलमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हजुरहरूलाई भिजिट गराउँछौँ। यहाँ चाहिँ धान कुट्ने अनि यसपछि तेल निकाल्नेदेखि लिएर पिठो पिस्ने मेसिनहरू सबै छ। आज हजुरहरूलाई यसको भिजिट गराउँछौँ, हजुर राम्रोसँग हेर्नु होला। यसरी चाहिँ धान यसरी ग्राहकहरूले ल्याउनुहुन्छ
यहाँ जोख्ने काम हुन्छ, लेख्ने काम हुन्छ।
अनि जोख्ने काम लेख्ने कामहरू हुन्छ। यो भइसकेपछि चाहिँ चामलको चाहिँ दुईटा मेसिन छ। यो मेसिनमा चाहिँ सिधै धान ल्याएको यहाँनिर हालिन्छ। यसले चाहिँ जस्ट धानहरूको भुसहरू उता यो पाइपबाट उता फाल्ने काम गर्छ। अनि गरिसकेपछि चाहिँ अनपोलिस चामल चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, त्यो सफा छैन नि त्यो चामल, यो यस्तो हुन्छ। अनि यो मेसिनले चाहिँ चामललाई अनपोलिसबाट पोलिस गराउँछ। यहाँबाट चाहिँ अनि यस्तो खाने योग्य पोलिस चामल चाहिँ बन्छ। अनि बनिसकेपछि यसलाई अब घरबाट अलिकति पिट्ने कामहरू चामलमा चाहिँ गरिन्छ। यसरी चाहिँ यहाँको मेसिनहरू चाहिँ छ।
2, 3, action.
यो चाहिँ तोरी भयो है। अनि यो तोरी चाहिँ यहाँबाट यसरी हाल्छ। हालिसकेपछि चाहिँ यो फेरि तोरी तेल निकाल्ने चाहिँ मेसिन हो। अनि यहाँबाट हालिसकेपछि चाहिँ तेल चाहिँ यहाँबाट यसरी निस्किन्छ। यसरी छान्ने हो, तेल चाहिँ यहाँबाट आउँछ। अनि यसलाई चार पाँचचोटि चाहिँ पिरिसकेपछि चाहिँ अनि बल्ल यसको चाहिँ सामान फ्याल्ने, यसलाई चाहिँ बाई प्रोडक्ट भन्छ। पिना चाहिँ यसरी यहाँ निस्किन्छ। यो चाहिँ तोरीको भयो है। अब गहुँ, कोदो, मकैहरू यस्तो यावत कुराहरूको पिठो पिन्ने मेसिन हो यो। यस्तो गहुँ यस्तो हुन्छ। अनि यो चाहिँ जुन कुरा चाहिँ
सेलर राइस मिल 2053 सालमा स्थापित भई हालसम्म अविच्छिन्न रूपमा चलिराखेको छ र यो कारोबार काम कारोबारहरू अलिक कठिन त हुन्छ नै, दुःख मेहनत धेरै गर्नुपर्छ यसमा। तापनि अब घरमा बसेर आफ्नो व्यवसाय गर्नको लागि यो राम्रै लागिरहेछ हामीहरूलाई। यसले चाहिँ हाम्रो यस क्षेत्रका सम्पूर्ण पब्लिकहरूसँगको रिलेसनसिप र अरू पब्लिकहरूसँगको चाहिँ कनेक्सन राम्रो हुने हुँदाखेरि यसलाई चाहिँ हामीले हालसम्म सञ्चालनमा ल्याइराखेकै छौँ र छोड्न पनि सकिराखेका छैनौँ। अलिकति चाहिँ मिल मेसिनहरू पुरानो हुँदै जाँदाखेरि यसमा केही आधुनिकीकरण गर्नुपर्ने देखिएको छ र यसलाई आधुनिकीकरण गरेर राम्रोसँग सञ्चालन गर्ने चाहिँ हाम्रो ध्येय छ। अब हेर्दै जाउँ कहाँसम्म सफल भइन्छ। र यहाँ धान कुट्ने, तोरी पेल्ने अनि त्यसपछि चाहिँ गहुँ, कोदो, मकै पिसानी गर्ने कामहरू गरिन्छ र हामीले हाम्रो सन्तुष्टि हुने हुँदाखेरि उहाँहरूको कामलाई सर्वप्रिय ठानेर हामी अघि बढिराखेका छौँ र सबैले राम्रो पनि मानिराख्नु भएको छ। हाम्रो कामलाई सबैले साथ दिनुभएको छ। हाम्रो ग्राहकहरूले हाम्रो व्यवसायलाई अघि बढाउनलाई भन्दै मेरो सानो ऊ चाहिँ समाप्त गर्दछु।
Thank you for watching my video. If you are new here, please do subscribe to my channel. If you are old subscriber,